सुदूरपश्चिम प्रदेशको रमणीय जिल्ला अछाम अनि अछामकै काखमा चौरपाटी गाउँपालिका वडा नम्बर 7 मार्कु गाउँ। यही सुन्दर गाउँमा अवस्थित छ श्री सान्नीकोट वज्रयोगिनी मन्दिर।
सम्पूर्णमा हार्दिक नमस्कार छ। जय नेपाल। सबैमा महान चाड बडा दशैं तथा अष्टमीको हार्दिक शुभकामना दिन चाहन्छु। हामी मार्कुवासीका लागि यो अष्टमी मेला संस्कृतिको धरोहर मात्रै होइन, हाम्रो एकता, मातृत्व र सामाजिक सद्भावनाको प्रतीक हो। हरेक वर्ष जस्तै यसपालि पनि धेरै धेरै ठाउँबाट दर्शन, पूजा र मेलाको आनन्द लिन आउनुभएकोमा हामी सबैलाई खुसी लागेको छ। यो मेला हाम्रो परम्परा जोड्ने र नयाँ पुस्तालाई संस्कृतिसँग जोड्ने अवसर बनेको छ। म सबै आगन्तुकलाई हार्दिक स्वागत गर्दछु र मेलामा सहभागीलाई सम्पूर्णलाई शुभकामना सहित सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद।
यो मन्दिर केवल धर्म र आस्थाको केन्द्र मात्र होइन, यो हो गाउँको शान, संस्कृति र सद्भावको प्रतीक।
नमस्कार, म गणेश बहादुर बोगटी। यो विजया दशमी तथा शुभ दीपावलीको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना गर्दछु। यसै गरी हाम्रो चौरपाटी गाउँपालिका स्थित वार्ड नम्बर 7 मार्गोमा श्री सान्नीकोट वज्रयोगिनी धार्मिक तथा पर्यटन विकास क्षेत्रको अध्यक्ष हुँ र यहाँ सम्पूर्णलाई यो हाम्रो हिजोदेखि कि अस्तिदेखि नै बोका सोका काट्ने बलि भइरहेछ र सम्पूर्णले आज हाम्रो ठिक 5 बजेदेखि राँगा काट्न सुरु हुनेछ र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यो मेलालाई भव्य शान्ति र आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला र कुनै भनौँ त चोट झै झगडा नगरी मदिरा सेवन गरेर लफडा नगरिदिनु होला भन्ने सम्पूर्णमा अनुरोध गर्दछु।
वज्रयोगिनी शक्ति र तान्त्रिक साधनाको देवी, हिन्दू र बौद्ध परम्परामा समान रूपमा पूजनीय। स्थानीय बासिन्दाका अनुसार यो मन्दिर सयौं वर्ष पुरानो हो। देवताको आज्ञामा बनाइएको श्रद्धा र बलिदानको जीवन्त रहिरहेको।
सम्पूर्ण यस मार्गको मेलामा आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहन्छु भन्दा नि, जुनसुकै ठाउँबाट आउनुभएका पनि तपाईँको एकदम यो राम्रो पवित्र ठाउँ हो, एकदम स्वच्छ र क्लियर हिसाबले आउनुहोला। कुनै पनि यो हुन्छ नि त अहिलेको समय ग्याङ ग्रुप बनाएर या कुनै पनि यो वैकल्पिक सोच गरेर यो ठाउँ नआउनु होला, तपाईँहरू अटोमेटिक विफल हुनुहुन्छ बाटोमै। र फेरि यो ठाउँमा नराम्रो दृष्टिकोण आएको मान्छेको अनिवार्य उसलाई पीडा नै भइरहेको छ, त्यस्तो राम्रो भएको छैन। म के भन्न चाहन्छु, जहाँसम्म हुन्छ मदिरा पनि गरेर आफ्नो वेटमा आफ्नो खाने हो, तर कसैलाई तँ पनि भन्ने होइन, तँ भनेर पनि माग्ने होइन, आफ्नो हिसाबमा जिने हो। भोलि अब यो सो भन्ने चाहिँ चल्दैन। यहाँ एकदम शक्तिपीठ देवी छन्, हामीले भनेको मान्छेले नमान्ने मान्छेका हात गोडा भाँचेको नराम्रा घटना पनि घटेका छन्, तर सम्झाएको मान्छे फेरि उनले मानेन गऱ्यो, त्यसपछि उनीहरूलाई अटोमेटिक पीडा हुन्छ भन्दै अनि बाहिरबाट जति पनि राँगाहरू आइरहेको छन् र आफ्नो गाउँबाट ल्याएको प्रत्येक व्यक्तिलाई राँगावालाले के भन्दिनँ भनेपछि तपाईँको राँगालाई अनिवार्य रूपमा यहाँ पुर्याएर शान्तिपूर्वक हामी तँलाई छोडिदिन्छौँ।
हरेक वर्ष दशैं पर्वमा यो मन्दिरमा लाग्छ एक अनुपम मेला, सान्नीकोटको वज्रयोगिनी मेला। नवरात्रि सुरु भएपछि यहाँको वातावरण बदलिन्छ। बिहान बेलुका आरती देवीका नाममा मन्त्र, प्रसाद, पूजा र भक्तजनको ओइरो।
रुष्टास्तु कामान् सकलानभीष्टान् त्वमाश्रितानां च आश्रयतां प्रयन्ति। एतत्कृतं यद् करुतं त्वयाद्य धर्मद्विषां देवि महा।
हजारौं श्रद्धालु यहाँ शान्ति, समृद्धि र रक्षा माग्न आउँछन्।
निरीक्षास्यामि यन्मुनिं कीर्तिशयन्ति मनुजा कलाक्षीति मतिं मतः।
यो मेलामा देवीलाई गरिन्छ विशेष पूजा। आफ्नो मनोकांक्षा पुरा होस् भनेर कतिपयले भाकल गरी बलि चढाउँछन् भने कतिपयले स्वइच्छाले बोका र राँगाको बलि दिन्छन्।
यो विशेष गरी यो मार्कु सान्नीकोट भन्ने अछामभन्दा पनि यो हाम्रो डोटीतिरकोले धेरै यसलाई मान्छन्। हाम्रो यो 800 भेग हो अलिकति यसलाई, तर यो प्रख्यात छ भनौँ न विश्वभरि, यो सुदूरपश्चिमभरि प्रख्यात छ।
र घटनाक्रम मेलामा हामी सबैले भनौँ न त एउटा विशेष गरी मार्कुका दाजुभाइ र युवा साथीहरूले सच्चिनु आवश्यक छ क्या, किनकि भने हामीले सम्पूर्ण भक्तजनहरूलाई, इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले स्वागत गर्ने, उहाँहरूलाई अतिथिहरूलाई ग्रहण गर्ने, उहाँ सकेसम्म आफ्नो घर घरमा लिएर भनौँ न त एउटा भोजन गराउने यस्तो गर्ने हाम्रो हिजोदेखि नै यो यसो गरौँ भन्ने सल्लाह। तर पनि भनौँ न त विशेष गरी मदिराका कारण सबै यो के बाघमा माचेको खुनमा माचेको बाघ जस्तै के यो दारू खाएर, विशेष गरी अब दारू खाएर अब त्यो रगतमा त्यो राँगाको सँगले गएर लफडा भनौँ न त त्यसरी हुने। अनि अब यहाँ धेरै पनि यो साधारण मान्छेले भन्दा पनि जडियाहरूलाई चाहिँ बढी झगडा गर्ने, यसलाई हामीले सबैले स्वयंसेवक पनि छन्, यहाँ समिति पनि छन् र सुरक्षाको हिसाबले गर्दा सशस्त्र बल पनि गण पनि आउने हो र यो हाम्रो जनपदको पनि गण आएर हामीले 40-45 जना सुरक्षाकर्मी पनि आउने हुन् र हाम्रा समिति स्वयंसेवक पनि छन्, उपसमिति पनि छन्, राँगा दर्ता अलगै छ, बोका दर्ता अलगै र गाउँ गाउँ व्यवस्थापन समिति अलगै छ र हामीले उपसमिति गठन गरेका छौँ। र यहाँ सम्पूर्णलाई त्यो यो शान्ति र भव्यका साथ बनाउनु हामीले आफआफ्नो तर्फबाट, हामीले आफआफ्नो ठाउँबाट उपस्थित भएर आफआफ्नो ठाउँमा कसैलाई झैझगडा हातपात नगरिकन आफआफ्नो ठाउँबाट मेलालाई सही दिशामा लिनु यहाँहरूले सबैले आवश्यक छ। र समितिले एउटै यसले समितिले पनि गर्दैन, एउटा अध्यक्ष गणेश बोगटीले पनि गर्ने होइन, हामीले सबैले। र यहाँ केही तत्त्वहरू कसैलाई फेल कसैलाई पास गर्नुभन्दा पनि यो हामी सबैको इज्जत भयो, यो सबै सानीकोटको यो सबै ठाउँको अछामकै नाम आउँछ।
परम्परागत अनुसार गाउँका ठूला सानाले सामूहिक रूपमा पूजा गर्छन्, समृद्धिको कामना गर्छन्। टाढा टाढाबाट भक्तजन आफ्नो आस्था बोकेर यो मन्दिरमा प्रवेश गर्छन्।
हिजो मन्दिर एउटा कुनामा थियो र त्यहीँको एकाल्टपट्टि कुनामा बोका काट्ने थियो र अहिले त्यसको घेरा पर्खाल भएर अलि त्यहाँ कति कति संरचना भयो यहाँका दाजुभाइले स्पष्ट थाहा छ। र हिजो एउटा मन्दिर मात्रै थियो क्या, एउटा बेला मेला व्यवस्था समिति मात्रै गठन हुन्थ्यो र उही मेलाले दसैँ। अहिले हामीले यो संस्थाको रूपमा एउटा सान्धीकोट वज्रयानी भन्ने धार्मिक पर्यटन विकास क्षेत्र अहिले हामीले यसलाई जिल्लामा संस्था चाहिँ सरकारमा एउटा दर्ता गरेर अहिले हामीले आइबिए प्रस्तुत गर्छौँ र अडिट गर्छौँ र यो हामीले यहाँ रूपमा पनि ल्याइसकेका छौँ। यो सम्पूर्ण मार्गको दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा हो र उहाँहरूले हामीलाई धेरै सपोर्ट गर्नुभयो र हिजो युवा साथीहरूले हामीले पटक पटक पनि अस्ति पनि एउटा हाम्रो नि त यो हाम्रो अहिलेको नयाँ सरकारको जस्तो अन्तरिम सरकार जस्तो यो समिति हो, हामीले 6 महिनाभित्रैमै यो साधारण सभा गरेर यो हस्तान्तरण गर्नुपर्ने हो। र यहाँका केही भनौँ न त हाम्रो कमजोरी भनौँ न केही दाजुभाइले हामीले सदस्यता पनि यहाँ खोल्दाखेरि सदस्यको ठेली यसो यसो छ प्रक्रिया छ भन्दाखेरि उहाँहरूले एउटा साधारण सदस्यता पनि नलिदिएको छ र यसको हामी भव्य तपाईँहरूबाट पनि अहिले साधारण सदस्य खुलेको छ। सायद यो हामी यो सरकारले गरे जस्तै माघ फागुनभित्रै हामी यसको साधारण सभा गरेर नयाँलाई हस्तान्तरण युवा साथीहरू आउँछन्, जो आउँछन् उहाँलाई हस्तान्तरण गर्नेछौँ र उहाँहरूले हामीले सहयोग गरेर र यसलाई हामीले जुन ठाउँमा उभिएर पनि हिजो जस्तै सहयोग गर्नेछौँ। र कतिपय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँ केही हामीलाई आक्षेप लगाएका हुन्न र हामीले कुनै यो मन्दिरको नाममा कुनै आफूलाई स्वार्थ हुने र कुनै आफूलाई लाभ हुने गरी कुनैलाई भरोसा गरेर यो मन्दिर नै साँझी छ, उहाँहरूले सराप्नु पर्दैन र जति हुन्छ हामीले यो मन्दिरको भलो होस्। यहाँका सम्पूर्ण दाजुभाइले धेरै पटक हामीलाई जिम्मेवारी दियो र हामी अझ पनि लागेका रहौँ। र युवा साथी नभए त हुँदैन, अब युवाहरू पनि आफ्नो ठाउँमा खटेका छन् र विशेष गरी युवाहरूले भनौँ त हामीलाई अप्ठ्यारो पनि छ, बिचमा गाउँ छ, माथि टुप्पोमा मन्दिर छ, यहाँबाट राँगा लिँदाखेरि ल्याउँदा ल्याउँदाखेरि पहिला सानो बाटो थियो, अहिले हामीले 2 लाइनको बाटो बनाएका छौँ, तल पनि 2 लाइनको छ र सडक छ बिचमा। यहाँहरूले सबैले भनौँ न त सहयोग गर्दाखेरि अहिले केही चाहिँ स्वरूप परिवर्तन रहेको छ। हर दसैँमा हतियार पनि दर्ता गर्ने गरेका छौँ हामीले होइन, उहाँहरूलाई कुनै कुनै रूपमा दिएका छौँ भनौँ नि त। अब उहाँहरूले अब हाम्रो पनि विशेष गरी झगडा हतियार पनि धेरैलाई पनि चोटपटक कसैको केही पनि भएका छन्, तर विशेष गरी हतियार चाहिँ हामी दर्ता गर्छौँ, उहाँलाई कुनै न कुनै स्लिप पनि दिन्छौँ, कुनै निशानी पनि दिन्छौँ। दसैँ हुन्छ सबै मासिएर आउँछन् क्या, सबै जोसमा आउँछन्, दारू खाएर जोसमा आउँछन्। अनि राँगा काट्दाखेरि म पनि जाने, अनि तिनले मात्रै हो क्या, नत्र राँगा काट्ने इच्छा भाइ दाजुभाइ युवा साथीहरूले पहिला हतियार दर्ता गर्ने र आफ्नो त्यो हतियारलाई ठ्याक्क साँधात लगाएर ट्याक्क आफू रोडी पोजिसनमा बसेपछि हुन्छ क्या। अनि यहाँनिर त त्यो पनि हुँदैन। यहाँनिर हाम्रो चैतको अष्टमीमा यही मौलामा हाम्रो साना राँगा काट्छन् बोकी वर्षदेखि 1 वर्ष 1.5 वर्ष 2 वर्षको। अनि यहाँ के गर्छौँ हामी मार्कुकै हुनु नि त, मार्कुका युवाहरू हामी अब कहिले कसको तल्लो रुम्टाको पालो हुन्छ, कहिले यहाँको कहिले परको पालो हुन्छ र ती पनि हामी मोमो राँगो काट्ने हो भनेर हामी हतियार ल्याएर आउँदैन क्या। यहाँ एउटै हतियार हुन्छ, अनि त्यही जोसमा खाएको जोसमा उनले काटेपछि मैले पनि काट्नुमा सोच्ने एका हात उडाइ खोज्ने एका हात उडाइ खोज्ने, किनकि हामीले आफूलाई कसैको भनौँ नि त हतियारको राँगालाई काट्ने बलि दिने इच्छा छ भन्दाखेरि आफ्नो हतियार नै उनले सुरक्षित बनाएर राख्दाखेरि राम्रो होला भन्ने हाम्रो यही सुझाव हो। र हतियार बिना दर्ता र हामीले यसपालि यस्तो नियम लगाएका छौँ कि उनले जसको राँगो छ उनीहरूले आफै काट्ने कि हतियार त उनीहरूले दर्ता पनि गर्ने र उनीहरूले आफै राँगो काट्ने र यहाँका युवा साथीहरूले अर्काको राँगोको पछाडि नजाइदिनु होला र सम्पूर्णले बिना हतियार दर्ता गराएर हतियार दर्ता त्यहाँ राँगाको बलि गर्दाखेरि पनि होस पिर्याएर गर्नुको लागि नै चोटपटक लाग्छ। हुनु त एउटा देवीको शक्तिले हो, नत्र त्यस्ता त्यस्ता राँगाहरू हुन्छन्, उनले चाहेपछि त हामीलाई कतिलाई पुनः सिद्ध्याइदिनु हुनुपर्छ, एउटा उनको शक्तिले त्यो राँगा कन्ट्रोल भए हुन्छन्। उहाँहरूले सबैले विचार गरिदिनु होला र बिना हतियार दर्ता गराएर नपनि जाइदिनु र अर्को राँगाको पछाडि पनि सम्पूर्ण मार्गुका भनौँ त के अन्तका युवा साथीहरूले नजाइदिनु होला। यहाँहरू सम्पूर्णलाई दर्शनाहरूलाई र यहाँ भक्तजनाहरूलाई र यहाँ बोका राँगा बलि चढाउन आउनेलाई र अन्य मूर्ति सुर्ती सुनारका केही पनि आफ्नो इच्छा कामना गर्ने आउनुलाई तपाईँहरूले चाहे जति हामीले तपाईँहरूलाई सेवा गर्न सकेका छैन, तपाईँहरूको स्वागत गर्न सकेका छैन। म एक्लैले पनि होइन, हामीले युवा साथीहरू पनि छैन, तपाईँहरूले चाहे जस्तो हामीले तपाईँहरूले सोचे जस्तो गर्न सकेका छैन, यसको लागि हामी क्षमामा चाहन्छौँ र सम्पूर्णलाई तैपनि तपाईँहरूलाई हामी लागेका छौँ। हजुरहरूले केही नमानिकन आफ्नो ठाउँबाट आइकन राम्रोसँग मेला हेरिदिनु होला भन्ने अनुरोध गर्दछु।
अनि देवीलाई खटमा राखेर गरिन्छ विशेष पूजा, जहाँ गाउँभरि देवीको आराधना गुन्जिन्छ।
माताको राष्ट्रदेवी गुहेश्वरी माताको, राष्ट्रदेव पशुपतिनाथको, सावण गोत्र उत्पन्न सकल बोगटी परिवारको, वैद्यनाथ बाबाको।
तर यो मेला केवल पूजा र परम्पराको कुरा मात्र होइन, यो हो समाजलाई एकताको सूत्रमा बाँध्ने पर्व। युवाहरूले नृत्य र गीतमा रमाउँछन्, बालबालिका रमाइला खेलमा सहभागी हुन्छन्।
मलाई रमाइलो भयो मेरा सान्नी कोट काती लाइची कत्रो भएची सुन्तलीका बोट।
अर्को जाओस् जाओस् कुरै।
आज मलाई नराम्रो भयो नभइकेर जय कसो हरि भिड भयाको सान्नी कोट पाङ र कारुक के नभई निस्याइलो घाम लाग्याको देशमा दुरो। हजुर
जाओस्।
I am sorry.
वृद्ध वृद्धा आफ्ना पुराना दिनहरू सम्झन्छन् र गाउँलेहरू आपसमा भेटघाट गर्छन्, मेलमिलाप गर्छन्। मेला सकिँदै जान्छ, देवी पुनः आफ्नो स्थानमा फर्किन्छन्, भक्तजनहरू प्रसन्न मन लिएर घर फर्कन्छन् र बाँकी रहन्छ देवीमा गहिरो श्रद्धा र अर्को वर्ष फेरि फर्किने आशा। सानीकोट वज्रयोगिनी मन्दिर केवल पत्थरको संरचना होइन, यो हो एक जीवन्त आस्थाको केन्द्र, जहाँ परम्परा, पूजा र पर्व मिलेर एक नयाँ पुस्तालाई आफ्नो जरा सम्झाउँछ अनि हामी सबैलाई सिकाउँछ, धर्म केवल मन्त्र होइन, धर्म हो जीवन बाँच्ने शैली, धर्म हो जीवन बाँच्ने शैली।